आज हाम्रो यात्रा काभ्रेपलाञ्चोक साँगा भैँसेपाटी स्थित त्यहाँ अवस्थित स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रसम्मको रहनेछ। सिन्धुपाल्चोक जिल्ला हेलम्वु 7 सुरसिङ निवासी 26 वर्षीय सुरेश तामाङ उपचारार्थ यस पुनर्स्थापना केन्द्रमा हुनुहुन्छ। कामको सिलसिलामा भारतमा गएका उनी गएको 15 दिनमै गाडी एक्सिडेन्टमा परी अहिले बिरामी हुनुहुन्छ। भारतमै केही समय उपचार पश्चात नेपाल आउनुभएका उहाँ आज हामी केही साथीहरूसहित यस पुनर्स्थापना केन्द्रमा बिरामी सुरेश तामाङलाई भेटघाट गर्न आइपुगेका छौँ। हाम्रो साथमा म लगायत दावा लामा हेल्मो, लालमान तामाङ, वीरबहादुरजी, मन्जित तामाङजी र अन्य साथीहरू पनि हामीसँगै हुनुहुन्छ। हामी भेटघाटको क्रममा केही बेर हामी हस्पिटलको प्राङ्गणमा छलफल गर्दै एकछिन आराम गरिरहेका छौँ। उपचारको क्रममा धेरै खर्च भइरहेको र केही सहयोग सङ्कलन गर्ने हो कि भन्ने हिसाबले परिवारको अनुरोध हामीले स्वीकार गरेर यहाँसम्म हामी पुगेका छौँ र उहाँको विस्तृत जानकारी बुझेर हामी सहयोगको लागि के कस्तो योजना बनाउनु पर्छ भन्ने कुराहरू हामी छलफल गर्दैछौँ। साथीभाइको सरसल्लाह बमोजिम हामीले बिरामीलाई भेटी उहाँको सम्पूर्ण कुराहरू जान्ने प्रयास गरेका छौँ। तपाईँको नाम चाहिँ के हो?
सुरेश तामाङ सर।
सुरेश तामाङ है। हेलम्वु 7 सुरसिङ होइन त?
हजुर।
यो घटना कसरी भयो तपाईँको?
यो इन्डियामा काम गर्न जाने टाइममा त्यो गाडीमा एक्सिडेन्ट भएको छ।
हजुर, गाडीमा एक्सिडेन्ट भयो है।
हजुर।
अनि कहाँ कहाँ उपचार गर्नुभयो तपाईँले?
दिल्लीमा स्पाइनलमा उपचार गरेको छ। त्यो 1.5 महिना पछाडि फेरि यहाँ आयो। यहाँ पनि 2 महिना भयो।
अहिले 2 महिना यहाँ बसिरहनु भएको छ।
हजुर।
तपाईँको यो यस क्रममा चाहिँ तपाईँको उपचारलाई कति खर्च भयो याद छ तपाईँलाई?
थाहा छैन सर।
खर्च थाहा छैन,
पुरै दाइ भाइहरूले गर्नुभएको छ।
गर्नुभएको छ।
मलाई टेन्सन हुन्छ भनेर गराउनु भएको छैन।
उहाँको स्थिति दयनीय देखियो। उहाँले बोलेका कुराहरू, उहाँको श्रीमतीज्यूले भन्नुभएका कुराहरू, पारिवारिक अवस्था सुन्दा हामीलाई साह्रै दुःख पनि लाग्यो। अहिले केही सुधार भएको छ?
सुधार चाहिँ हातमा पहिलाभन्दा हात बलियो भइरहेछ सर।
हात अहिले चलिरहेछ।
तर औँलामा पावर छैन। औँलामा दुईवटा औँलामा।
उपचारको क्रममा भने उहाँलाई केही सुधार भएको देखियो। पहिला यी हातहरू चल्ने थिएनन् रे, अहिले हातहरू अलि चलेको छ भन्ने कुराहरू उहाँले हामीलाई हात चलाएर देखाउनु भयो। उमेर कति भयो?
26 वर्ष छ।
26 वर्ष। अहिले कलिलो उमेरमै यो यसरी बस्नु परेको छ है।
हजुर।
अनि घरमा परिवारमा को को हुनुहुन्छ?
आमा बाबा, दाइ भाउजू, भाइ बुहारी, बच्चाहरू।
आमा बुवा, दाइ भाउजू, तपाईँको श्रीमती कहाँ हुनुहुन्छ?
हजुर। श्रीमती यतै छ।
ए, यहाँ पछाडि हो।
ए हजुर।
ए, यस क्रममा सुधारका आशाहरू पलाएका छन्। उहाँलाई पनि केही इच्छा र आकाङ्क्षाहरू बढेर गएका छन्। हामीले बिरामी स्वयंलाई सोध्यौँ, यस क्रममा तपाईँको खर्च कति भयो भन्ने कुराहरू हामीले सोध्दै गर्दाखेरि उहाँले हामीलाई मलाई थाहा छैन भन्नुभयो। बिरामीलाई पीडा हुन्छ, टेन्सन हुन्छ भनेर उहाँको परिवारले उहाँलाई यति खर्च भयो भनेर भन्नुभएको रहेनछ। तर पछि हामीले उहाँको श्रीमतीलाई सोध्दै गर्दाखेरि उहाँले बताउनुभयो। बिरामीलाई हामीले फेरि सोध्यौँ, के छ साथीभाइहरूले सहयोग गर्न चाहनुभयो भने सहयोग लिनुहुन्छ त भन्दाखेरि अरूलाई सहयोग गर्ने चाहना इच्छा हुँदाहुँदै अहिले सहयोग माग्नु परेको अवस्था छ, म कसरी माग्न सक्छु, मलाई माग्ने रहर छैन भनेर हामीलाई दुखेसो पनि सुनाउनु भयो। भन्नुहोस् न, तपाईँको आफ्नै मुखले साथीभाइहरूलाई अनुरोध गर्नुहोस् भन्दाखेरि उहाँले म केही भन्न सक्दिनँ, म बोल्न सक्दिनँ, म सहयोग कसरी मागौँ भनेर भावविह्वल हुनुभयो। सहयोग के माग्नु जस्तो लाग्छ है, आफूले सहयोग गर्नु पाए पो हुन्थ्यो जस्तो लाग्छ है।
हजुर, एकदम लास्टमा छ
साथीभाइसँग सहयोग माग्न पनि अप्ठ्यारो भयो।
अप्ठ्यारो।
ल ठिक छ, अब चिन्ता नगर्नुहोस्। अब हामी अब सकेको पहल गर्छौँ होइन है, सकेको पहल गर्छौँ, नआत्तिनुहोस्, हामी सबै हेलम्बुको हो।
हजुर।
नि नमस्कार है, नमस्कार। अहिले त्यहाँ बिरामीको तपाईँ श्रीमती हुनुहुन्छ है, तपाईँको नाम?
हजुर। मेरो रूपसानी तामाङ।
रूपसानी तामाङ है। कति वर्ष हुनुभयो तपाईँ?
म 28 वर्ष।
28 वर्ष। अहिले बिरामीको रेखदेख गरेर बस्नु भएको छ हस्पिटलमा है।
हजुर सर।
यहाँ अहिले यो साँगा बनेपा साँगामा हुनुहुन्छ। इन्डियामा पनि उपचार गर्नुभयो?
हजुर, इन्डियामा 3 दिनमा अपरेसन गरेको यहीँ तल
अपरेसन गर्नुभयो है। अहिले बिरामीको अलिअलि सुधार त भएको रहेछ, हामीले हेर्दाखेरि अलिअलि हात चल्ने गर्ने त सुधार त भएको देखियो। कति जति खर्च भयो तपाईँको, केही अनुमानित थाहा छ तपाईँलाई?
खर्च त 40 पुग्यो होला सर।
40 पुग्यो होला है। इन्डियामा पनि धेरै गर्नुभयो।
धेरै धेरैभन्दा धेरै इन्डियामा हो सर।
अहिले कति महिना भयो? इन्डियामा धेरै भयो है। कति महिना भयो?
जेठ 6 गते।
जेठ 6 गतेदेखि थला पर्नुभयो है,
लगभग 7-3 महिना
भयो होला। तपाईँको आफ्नै परिवारमा चाहिँ बच्चा बच्ची?
दुईवटा छोरा अनि बुढा यस्तो भइहाल्यो।
हामीले यो बिरामी बचाउनुपर्छ, उहाँको हातखुट्टा चल्नुपर्छ भन्दै गर्दाखेरि हामीलाई खर्चको लागि त अझै अभाव परिरहेको छ।
हजुर सर।
अब तपाईँको आफ्नो गाउँ ठाउँमा बस्ने दाजुभाइहरू हुनुहुन्छ, कोही विदेशमा बस्ने साथीभाइहरू हुनुहुन्छ होला, दाजुभाइ पनि हुनुहुन्छ होला, अथवा हाम्रो हेलम्बु भेगका सम्पूर्ण दाजुभाइहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ, सहयोग गर्दैदेखि हुन्थ्यो जस्तो लाग्छ, केही त्यस्तो केही भन्न चाहनुहुन्छ?
हजुर सर, अलि सहयोग गरिदिनुहुन्छ भने अलि बचाउन सक्छ कि, अलिकति सुधार आउँछ कि हात खुट्टाको भने।
अहिले सुधार त आएको छ, अझै राम्रो भएदेखि राम्रो हुन्थ्यो है।
हजुर, अलि अझै राम्रो भएको भए अब काम गर्न नसकिने, अलिअलि हिँड्न खान आफै अलि टोइलेट सोइलेट जान सक्ने त्यस्तो भएको भए।
राम्रो हुन्थ्यो है।
राम्रो हुन्थ्यो, बुढीले कमाउनु पाउँथ्यो अलिअलि जे जस्तो।
हजुर।
मन्जितजी, तपाईँ यहीँ हुनुहुन्छ, तपाईँ छिमेकी अथवा चाहिँ गाउँको एकजना दाजुभाइ अग्रज पनि हुनुहुन्छ, के छ यसको बारेमा डिटेलमा केही अलिअलि थाहा छ तपाईँलाई?
थाहा छ सर। अब बिचरा अब हाम्रो त रोजगारी छैन, रोजगारीको सिलसिलामा इन्डिया गएपछि यस्तै ठेकदारहरूको लाइलाइमा गएर एक्सिडेन्ट एक्कासी भएछ। त्यहाँ अब ठेकदार पनि फिक्स छैन, यो टेम्पोरेरी ठेकदार परेछ। अनि बुलेरोबाट सट्ट झरेपछि त्यो घाँटी भाँचेपछि नसाले काम नगरेपछि त हात खुट्टा नचलेको रहेछ हल्का। अहिले चाहिँ त्यत्रो खर्च गरेर त्यो गर्दाखेरि अपरेसन इन्डियामै गरेर हात चाहिँ हल्का इम्प्रुभ हुँदैछ, 4 महिना लगभग 3-4 महिना भएपछि। अनि त्यस पछाडि बिचरा बुढी, अब बुढीको स्थिति हेर्दा चाहिँ बच्चालाई पढाउने चुनौती देख्यो। अब त्यत्रो अलिअलि कमाएको पैसा पनि सिद्धिएर ऋण लागिसक्यो। लागेपछि बिचरा अब बुढाको अलिकति, बुढा चाहिँ अलिकति सुधार आएर आफै जे होस् खानापिना गर्नु सके पनि पछि सुधार त हुँदै जान्छ। बुढीलाई मेहनत जल गरेर भए पनि कमाउन सक्यो भने हुन्छ कि भन्ने उहाँको चाहना देख्यो। अब त्यस कारणले अब सकेसम्म सबै साथीहरूले सक्दो सहयोग गरिदियो भने हुन्छ कि भन्ने अब हाम्रो पनि चाहना। त्यस कारणले हामी त्यही पहलमा गइरहेछु। अब सबैले चिनेकोहरूले अलिकति सहयोग गर्दा मान्छेको धेरै त हुँदैन, तर पनि चाहिने मान्छेलाई चाहिँ थोरै थोरै धेरै हुन्छ।
थोरै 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 सहयोग गर्दा पनि धेरै हुन्छ होइन, धेरै हुन्छ।
त्यस कारण
एउटा परिवारको एउटा खम्बा जो 26 वर्षको हुनुहुँदो रहेछ होइन, भर्खर 26 वर्षको उमेरमै यसरी बस्नु पर्दाखेरि पीडा एउटा सहेर अहिले हस्पिटलमा कुरेर बसिरहनु भएको छ। उहाँको श्रीमती हुनुहुन्छ। अब यो पीडा
कमाउँछु भनेर गएको छ, कमाउनै पाएन। अब गएको 15 दिनमै यस्तो भइहाल्यो।
अब हामी पनि अनुरोध गर्न चाहन्छौँ सम्पूर्ण हेलम्बुवासी दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी हाम्रो सुरसिङका साथीहरू हुनुहुन्छ, त्यसमा पनि अब अनुरोध गर्न चाहन्छौँ हामी हेलम्बु लगायत नेपालभरि रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ। तपाईँ आफ्नो छाक टार्नलाई, आफ्नो परिवार पाल्नलाई विदेशमा जानुभएको छ, विदेशमा जानुभएको दाजुभाइहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, केही रकम तपाईँले एक दिनको खाजा खर्च मात्रै भए पनि केही रकम सहयोग गरिदिनु भयो भने बिचरा एकजना परिवारको एउटा खम्बालाई हामी उपचार राम्रोसँग गरेर एउटा परिवारको चारजनाको परिवार लगभग लगभग हामी एउटा राहत केही हुन्थ्यो भन्ने आशा गरेका छौँ। र उहाँको बिरामीको श्रीमती हामीसँगै हुनुहुन्छ र सँगै हाम्रो मित्र पनि हुनुहुन्छ। उहाँहरूको अनुरोध पनि हो, उहाँ छिमेकी पनि हुनुहुन्छ, साथीभाइ दाजुभाइ पनि हुनुहुन्छ। यो पहलमा हामी मन्जित सरले पनि हामीलाई यो अनुरोध गर्नुभएको छ र परिवारको मिसेसको तर्फबाट पनि यो अनुरोधै हो। म आफू पनि भन्न चाहन्छु, कसैलाई पनि सहयोग चाहियो भनेर अहिले मैले बिरामीलाई पनि सोधेँ, बिरामीले भन्न सक्नु भएन, किनभने म आफू कसैलाई सहयोग गर्न पाए हुन्थ्यो भन्ने भावनाले बसेको बिरामी हुनुहुन्छ। उहाँले म भन्नै सक्दिनँ, म कसरी सहयोग माग्न सक्छु भनेर उहाँले भन्नुभयो। कसैलाई पनि सहयोग माग्ने रहर हुँदैन, यो एउटा बाध्यता हो। सकेसम्म 2 रुपियाँ कसैलाई दिन पाए हुन्थ्यो भन्ने चाहना हुन्छ, कसैसँग लिनलाई अप्ठ्यारै लाग्छ मान्छेलाई, तर हामी आज बाध्यतामा छौँ। केही सहयोग भयो भनेदेखि हाम्रो यो परिवार बचाउनलाई सहयोग एकदम सानो सानो सहयोग पनि ठुलो हामीलाई हुनेछ। एउटा परिवारको खम्बा जो 26 वर्षको उमेरमै हुनुहुन्छ, उहाँलाई हामी राहत उपलब्ध स्वरूप हामीले यो भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्नेछौँ। तपाईँको सहयोग हामी सङ्कलन गरेर बिरामीको हातमा हालिदिनेछौँ। हाम्रो मन्जित सर हाम्रो साथमै हुनुहुन्छ, भित्र अरू साथीहरू पनि हुनुहुन्छ।
नमस्ते दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण, मेरो बुढालाई बचाउनु पर्यो, अलि सहयोग गरिदिनु होला।
सबैलाई नमस्कार, म सुरेश तामाङ, बिरामी सुरेश तामाङको श्रीमती हो। म यहाँ सँगै छु। जेठको 6 गतेबाट बिरामी पर्नुभएको र इन्डियामा पनि उपचार गर्दा गर्दा केही सुधार भइरहेको र अहिले उहाँको अलिअलि हातहरू चलेको अवस्थामा हामीले पाएका छौँ। र यो केही सुधार हुँदै गर्दाखेरि हामीसँग भएको सम्पूर्ण रकम अथवा चाहिँ भएको पैसा सकिसकेको उहाँले भन्नुभएको, उहाँको मुखबाटै अहिले हामीले सुनिसकेका छौँ। लगभग 40 लाखको हाराहारीमा हाम्रो कर्जासहित कसैको तिर्नु छ, त्यो कर्जासहित हाम्रो पैसा त्यति सकेको उहाँले खुलासा गर्नुभएको छ। र हामी उहाँलाई, सुरेशजीलाई बचाउनको लागि हामीले फेरि यो एउटा सामाजिक अभियान हामीले सुरु गरेका छौँ। यसमा हाम्रो मन्जित सर पनि हामीसँगै हुनुहुन्छ। उहाँले भनेको अनुसार र उहाँको श्रीमती रूपसानी तामाङजी पनि हामीसँग हुनुहुन्छ र उहाँको पनि अनुरोधलाई हामीले स्वीकार गरेर हामीले एउटा सामाजिक अभियान चलाउने निधो गरेका छौँ। र यो अभियानमा सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण साथीभाइ, इष्टमित्र, हेलम्बुवासी दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसै गरी सुरसिङका विशेष दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, कृपया सुरेशजीलाई थप मद्दतको जरुरी परेको छ, थप रकम चाहिएको छ उपचारको सिलसिलामा। उहाँको घर परिवार सबै अहिले हस्पिटलमा कुरेर बस्नुपर्ने बाध्यता छ, काम गर्ने वातावरण बनेको छैन, बिरामीलाई स्याहार सुसार पनि गर्नु परेको अवस्था रहिरहेको कारणले खर्चको अभाव हुँदै गएको छ। र यो अभियानमा जो साथीभाइ इष्टमित्रहरूले साथ दिनुहुन्छ, कृपया जति सकिन्छ सहयोग गरेर यो अभियानमा साथ दिनु सक्नुहुनेछ। हामी रूपसानी तामाङको ब्याङ्क डिटेल हामी तपाईँलाई राखिदिनेछौँ। सकेसम्म हामी क्युआर उपलब्ध गराउँछौँ भन्ने सोचिरहेका छौँ। उहाँको अहिले ब्याङ्क डिटेलमा क्युआर उपलब्ध रहेनछ र अकाउन्ट नम्बर हामी राखिदिनेछौँ।
त्यसै गरी तपाईहरुले व्यक्तिगत रूपमा भेटेर पनि सहयोग गर्न सक्नुहुनेछ र त्यसै गरी हाम्रो मन्जित सरलाई पनि तपाईहरुले सहयोग उपलब्ध गराउन सक्नुहुनेछ। त्यसै गरी म आफूलाई पनि सहयोग उपलब्ध गराउन सक्नुहुनेछ। जसरी सजिलो हुन्छ, सहज हुन्छ, तपाईले सहयोग हामीलाई गर्न सक्नुहुनेछ। हामी यो अभियानमा जोडिनेछौँ र यो अभियानमा सम्पूर्ण साथीभाइ तथा इष्टमित्रलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, यो अभियानमा जोड्यौँ र एकजना बिरामीको उपचारमा सहयोग गरी पुण्य कमाऊ भन्ने मलाई लाग्दछ। सम्पूर्णमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो भिडियो हेरेर साथ सहयोग गर्नुहोला, साथै यो भिडियोलाई सेयर पनि गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि र हाम्रो मन्जित सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अभियानमा सबैले साथ दिउँ। नमस्कार।